खोलाको ढुङ्गा सफाइ गरेन भने भोलि खोला दाहिने जान्छ, यतापछि 5 नम्बर खैरिने उडाउला, उता गएर पानमारा उडाउला, 6 नम्बर उडाउला।
6 नम्बर
अनि यो 6 नम्बर र 5 नम्बरका प्रतिनिधि साथीहरूलाई पनि राखेर मेयर साहबले विषयवस्तुमा गएर यो खोलाको ढुङ्गा सफाइको लागि र जनतालाई पनि खुसी हुने, खोला पनि बन्ने भन्ने एउटा धारणा गर्नुभयो। आज भनेको श्रमदानबाट पहिला कुरो चाहिँ अब यो खोलाको जुन बहाउ त्यो पूर्वपट्टि एउटा पश्चिम हान्दैछ, यो अलिकति जालीको लगाइ पनि अलिक गल्ती भएको देखिन्छ त्यहाँ चाहिँ मेरो लाटो विचारले।
श्रमदानबाट। यो 5 र 6 को बिचमा पर्ने यो सेरा खोलामा आइपुगेको छु। यो सेरा खोला पुल देखिरहेका छौँ, मदन भण्डारी राजमार्ग पर्ने यो जस्तै लाग्छ मलाई। तर पनि यो पुलमा आइपुगेको छु। यो पुलमा पनि भत्किनु लागिरहेको छ। यहाँ मानिसहरूले पनि हेरिराख्नु भएको छ, रमणीयता देखिराख्नु भएको छ। विशेष गरी आज यहाँ श्रमदान हुँदैछ, जो कि मेयर हर्क साम्पाङको अगुवाईमा यहाँ श्रमदान हुन लागिरहेको छ। र यहाँ यो पुलभन्दा यतापट्टि रहेको छ 5 नम्बर भनेपछि यतापट्टि धरान 6 रहेको छ र यतापट्टि म जहाँ उभिएको छु यो 5 नम्बर, यो सेरा खोलाले छुटाएको छ एरिया ठाउँ। र आज यहाँ श्रमदान हुन लागिरहेको छ। यो श्रमदान किन भन्दाखेरि, श्रमदान किन हुन लागिरहेको छ भन्दाखेरि यहाँनिर गुम्बा रहेको छ, बौद्ध धर्महरूको धौलम बौद्ध धर्म मान्नुहुने महानुभावहरूको गुम्बा रहेको छ यहाँ। भने यो गुम्बालाई जोगाउनको निमित्त आज श्रमदान यहाँ हुन लागिरहेको छ। यो सेरा खोलाले यहाँ ठोकिएको छ, यो सेरा खोलाले बगाउँछ भनेर चाहिँ यहाँ श्रमदान हुन लागिरहेको छ। आज बिहानै म यहाँ आइपुगेको छु, तर पनि श्रमदाताहरू आइसक्नु भएको छैन। दर्शक महानुभाव, यो सेरा खोलामा म आइपुगेँ। यो सेरा खोला बगिरहेको छ। भेल बाढी आउँदा बर्खा पानी पऱ्यो, मुहानमा पानी पऱ्यो भने निकै यहाँ गाह्रो समस्याको कुरा रहेको छ। र अलिक पर रहेको छ खोला, तर पनि यहाँ थुरिएको छ, यहाँ थोकिएको छ। यो जो कि यो केराघारी देखिरहेका छौँ, यो केराघारीभन्दा यतापट्टि यो एरिया देखिरहेका छौँ गुम्बा। यो गुम्बालाई जोगाउनको निम्ति श्रमदाताहरू आज यहाँ काम गर्नुहुनेछ। यो मेयर हर्क साम्पाङ आइसके पछाडि काम सुरु हुनेछ र पनि यहाँ आउनुभन्दा अगाडि नै निकै धेरै काम भइरहेको छ। दाइ नमस्कार, नमस्कार। कहाँदेखि आउनुभयो?
इटहरीबाट।
अरे इटरीदेखि आइपुग्नुभयो बिहानै? धरानको श्रमदाताहरू त आइपुगेको छैन, तपाईँ आइपुग्नुभयो। श्रमदान गर्नेका लागि आउनुभयो?
श्रमकै लागि।
कति आउनु भएको छ? को को आउनु भएको छ? कतिजना?
चारजना छौँ।
चारजना। पहिला आउनुहुन्थ्यो कि होइन?
पहिले आएको थिएन, अब त्यही कामको व्यस्तताले गर्दा।
पहिलाचोटि। किन आउँ आउँ लाग्यो इटरीको मान्छे धरानमा आयो?
अब के गर्नु होइन, अब श्रम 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 भनेपछि सबैले हामी पनि गर्नै पर्छ। त्यही भएर चाहिँ अब भनौँ न, अब कसैको प्रकारले होइन, सो इच्छा
भनेपछि श्रमदान गरेर केही हुन्छ देशमा?
केही चाहिँ हुन्छ, श्रम नगरिकन केही पनि हुँदैन।
केही पनि हुँदैन, विकास हुन्छ दाइ। हस् हस् हस्। उहाँहरू इटरीदेखि आउनुभएको रहेछ र आज बिहानै हर्क साम्पाङ आउनुभन्दा अगाडि नै इटरीको मान्छेहरू श्रमदाताहरू यहाँ आइपुग्नु भएको छ। खोला तरेर पनि काम ढुङ्गा बोक्नको लागि जाँदै हुनुहुन्छ पारिपट्टि। यस्तो सुरु भइसक्यो है, सुरु भइसक्यो, काम सुरु भइसक्यो, तर पनि श्रमदाताहरू आउनु बाँकी छ। यो स्थानीयहरू धेरै मात्रामा अगाडि नै पक्कै पनि नजिक भएको हुनाले हिँडेर आउनुहुन्छ। यो गुम्बा रहेको छ, गुम्बा एरिया। यो धेरै एरिया छैन होला जस्तो लाग्छ मलाई। यो गुम्बा एरियालाई यो खोलाले बगाउँछ भनेर चाहिँ जोगाउनको निम्ति आज यहाँ तारजाली लाउँछ पक्कै पनि। मलाई लागेको यस्तै तारजालीहरू लाउँछ होला, तर भरै थाहा हुन्छ, भरै सबै म अपडेट दिनेछु तपाईँहरूलाई। र यो एरियामा आहा छिर्नु सकिँदैन क्या हो, यस्तो छ यो गुम्बा एरिया। यो गुम्बा रहेको छ, यो गुम्बालाई बगाउँछ भनेर चाहिँ खोला पनि छिरिसकेको रहेछ। यसरी खोला यसरी छिरेको रहेछ। केही दिन अगाडि पानी परेको हुनाले यो बिहानीको अवस्था यस्तो छ। भरे कस्तो बन्छ, कामहरू के कस्तो हुन्छ म तपाईँहरूलाई अपडेट दिनेछु। दर्शक महानुभाव, यहाँनिर ध्वजा बाँधेको छ, झुन्डाइएको छ। यहाँ पिपलको बोट पनि रहेको छ। जस्तै यो गुम्बा रहेको छ, यो यतापट्टि यहाँनिर गुम्बा रहेको छ। यो गुम्बा यता बाँसघारी रहेको छ। यो र यो गुम्बालाई जोगाउनको निम्ति सबैजना आज श्रमदान यहाँ गर्न आउँदै हुनुहुन्छ। श्रमदान यहीँ हुनेछ। यो गुम्बा यहीँ देखिरहेका छौँ। यो गुम्बाको छेउमा त्यहाँनिर खोला आइपुगेको छ। यो तारजाली नलगाइएको भए सायद यसरी छिर्थ्यो पनि होला, यो खोला यसरी छिर्थ्यो होला, तर पनि यहाँ तारजालीले केही सहायता मिलेको छ र काम सुरु भइसकेको छ। यहाँ श्रमदाताहरू, केही श्रमदाताहरू हुनुहुन्छ, नियमित श्रमदाताहरू पनि आइसक्नु भएको छ केही, तर पनि सबैजना आउनु बाँकी रहेको छ। यो सेरा खोला देखिरहेका छौँ। यसरी बाँध्दै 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 वारी र पारी सेरा खोलालाई चाहिँ सानो बनाउने काम हुन्छ र यसले आफ्नो बाटो लिन्छ। उर्लेर आएपछि निकै ठुलो पानी परेपछि निकै ठुलो बढेर आउँछ र यहाँ खतरा पनि हुनसक्छ। यो बस्ती जोगाउनको निम्ति निकै गाह्रो हुन्छ। थोरै बजेटले केही पनि हुँदैन। यो श्रमदानबाटै नगरपालिकाबाट तारजाली ल्याइन्छ दिइन्छ भने श्रमदानबाट काम हुन्छ। श्रमदातालाई पनि पैसा दिनु पर्यो भने लाखौँ पैसाले पुग्दैन दिनमा, त्यसैले श्रमदान गर्ने गरिन्छ र तारजाली चाहिँ नगरपालिकाको रहेको हुन्छ पक्कै पनि। यो खोलाको ढुङ्गा पहिला निकालिन्थ्यो, निकासी गरिन्थ्यो, ठेक्का लगाइन्थ्यो भने मेयर हर्क साम्पाङ आएपछि, निर्वाचित भएपछि त्यो ढुङ्गा, खोलाको बालुवा ढुङ्गा निकाल्न निषेध गरिएको थियो र यसको विषयमा धेरै विवाद पनि भएको थियो र आज त्यो ढुङ्गा रोकिएको थियो र न त यहाँ तारजाली लगाइँदैछ, वालहरू लगाइँदैछ, यो सडकहरूमा यहाँको माटोहरू लगेर लगाइँदैछ। ठेकापट्टा गऱ्यौँ भने पक्कै पनि यो कहाँ जान्छ कहाँ पुग्छ थाहा हुँदैन थियो। तर पनि यो मेयर हर्क साम्पाङले रोकिसके पछाडि यहीँको मान्छेलाई नै काम लागेको छ। म ठ्याक्कै यो सेरा खोलामा उभिएको छु। यहाँदेखि देखिरहेका छौँ यो पारिपट्टि गुम्बा। यो गुम्बा छेउमा यो वालमा पानी ठोकिएको छ, खोला ठोकिएको छ। यो गुम्बालाई यो पानी यता फर्काउनुको लागि आज श्रमदान हुनेछ पक्कै पनि। यो गुम्बा जोगाउनुको लागि यो यसरी नै हो भने यो वाल पक्कै पनि तुरुन्तै लाग्न सक्छ अलिकति पानी पऱ्यो भने। त्यसैले यो गुम्बा जोगाउनको निम्ति सबैजना यसरी जुटिरहेको छ। आज श्रमदान यहाँ हुन्छ र यो माथि मुहान रहेको छ भेरडार मुनि, त्यहाँदेखि झर्ने हुन्छ यो पानी। खोला सर्दो खोला निकै, के अरे सेरा खोला निकै बढेर आउँछ। दाइ नमस्कार, कति बेला आउनुभयो? फर्स्टमा, पहिला? ओहो ल ल, यस्तो छ फर्स्टमा आउनुहुने खाली चप्पलमा। देशको लागि काम गर्नुहुने सबैजना यसरी नै लागि पर्नुहुन्छ। श्रमदान यसरी हुन्छ। धरानमा निरन्तर रूपमा चलिरहेको छ यो धरानमा श्रमदान। शनिबार सदैव आज पनि यहाँ श्रमदान हुनेछ। यो गुम्बालाई जोगाउनको लागि यो तारजाली लगाइन्छ। यो पुल तल देखिरहेका छौँ, झन्डै झन्डा भएको यो पूर्वतिर जाने पुल हो र यो पुल तरेर पश्चिमतिर लागेपछि धरान 5 टेकिन्छ अनि 15 नम्बर पुग्छ। त्यहाँदेखि भानुचोक हुँदै पश्चिमतिर लाग्छ भने यो पुल तरेपछि पूर्वतिर 6 नम्बर धरान 6 पुगिन्छ। 6 देखि उता मोरङ केराबारी हुँदै पूर्वतिर जाने बाटो हो यो पुल, र यो पुल पनि भत्काउन सक्छ। निकै नजिकै आइसकेको छ। गिटी बालुवाहरू पनि निकै माथि नै आइसकेको जस्तो देखिन्छ। माटोमा पुरिनु लागेको जस्तो देखिन्छ। श्रमदाताहरू आउने क्रम जारी रहेको छ। सायद स्थानीयहरू हुनसक्छ नजिकैको। लु बिस्तारो जानु है, बिस्तारो बिस्तारो, खोलाले बगाउँछ। ओहो बगाउँछ बगाउँछ। ल खोला तरेर जाँदै हुनुहुन्छ हाम्रो श्रमदाताहरू पारिपट्टि। अब खोला तर्नु बित्तिकै अहिले 5 नम्बरमा हुनुहुन्छ, 6 नम्बर पुग्नुभयो होइन? 5देखि 6मा पुग्नुभयो। ल अहिले यतिखेर ढुङ्गा टिप्ने काम चाहिँ 6 नम्बरमा हुँदैछ। म 5 नम्बरमा उभिएको छु, जुत्ता लगाएको छु। खोला तरेर जाउँ भने पनि अलिक समस्या छ। हेरौँ श्रमदाताहरू को को आउँदै हुनुहुन्छ। यहाँनिर तार जाली पनि झरिसकेको छ, बुन्ने काम हुँदैछ यहाँ। यो तार जालीलाई बुनेर कति साइजमा बनाउने भन्ने कुराहरू बान्ने काम हुन्छ। झरिसकेको छ तार जाली पनि। यो गुम्बालाई जोगाउनको निमित्त श्रमदान हुँदैछ यहाँ। श्रमदानको लागि सबैजना भेला हुने काम हुँदैछ। यति बेला भने हाम्रा यो गुम्बाको आज जहाँ श्रमदान हुँदैछ, जुन गुम्बाको अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार,
नमस्कार नमस्कार हजुर।
आराम हुनुहुन्छ?
आराम कुशल हजुर, अहिलेसम्म खाएको पचेको छ, लागेको फाटेको छ हजुर।
आज यो गुम्बामा हामी आइपुगेका छौँ। श्रमदाताहरू सयौँ श्रमदाताहरू आउँदै हुनुहुन्छ मेयर हर्क साम्पाङको नेतृत्वमा होइन, अगुवाईमा।
हजुर
तर यो गुम्बाको विषयमा अलिकति जानकारी गराउनु न।
हजुर, धन्यवाद हजुर। पहिला कुरो हजुरलाई सम्पूर्ण यस विषयमा जान्ने बुझ्ने र सुन्ने देख्ने साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। पहिला कुरो यो गुम्बाको नाम चाहिँ श्री उर्गेन छोलिङ गुम्बा हो र यो गुम्बा तपाईँको 2062मा निर्माण भएको हो, 62मा।
62 सालमा।
र त्यहाँदेखि आएर निरन्तर यो खोलाको छेउमा गुम्बा भएको कारणले हामीले यसको संरक्षणको लागि र सबै साथीहरूको धर्म अवलम्बी साथीहरूको लागि हामीले निरन्तर अगाडि बढेका छौँ। यो जात यो जाति नभनिकन हामी सबै यो बौद्ध धर्म अवलम्बीलाई एकता बनाएर अगाडि बढिरहेको अवस्था छ। र खोलाको छेउमा गुम्बा भएको कारणले कहिलेकाहीँ हामीलाई यो खोलाले घरिघरि दुःख दिनु त खोज्छ नै, किनभने धेरै नट भएको, धेरै तगडा खोला हुनको कारणले। र आज हाम्रो आदरणीय मेयरज्यू हर्क साम्पाङज्यूको नेतृत्वमा सम्पूर्ण हाम्रो विषय नम्बर वडाका हुनसक्छ वडावासीहरू श्रमदानको लागि यहाँ आउनु हुँदैछ। त्यस
धरान बाहिरदेखि आउँदै हुनुहुन्छ, धरान बाहिरदेखि पनि हुनुहुन्छ होइन?
धरान बाहिरदेखि नै आउनु हुँदैन होला। उहाँहरूलाई पहिला कुरो त धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो उर्गेन छोलिङ बौद्ध गुम्बा र यस गुम्बामा आबद्ध हाम्रो धर्मावलम्बी उपभोक्ताको तर्फबाट र यो श्रमदान गर्नु भनेको अत्यन्तै धार्मिक र मर्माहत कुराहरू छ यसमा। र हामीले नेपाललाई बनाउनुको लागि यसरी हामी एकजुट भएर जानुपर्छ भन्ने मेयर साहबको एउटा नीति भएको कारणले यो नीतिलाई हामी पनि स्वागत गर्दछौँ र हामीले स्वागत गर्नुपर्छ, हामी जुट्नुपर्छ, फुट्नु हुँदैन भन्ने एउटा सन्देश पनि म दिन चाहन्छु। हामी अहिलेसम्म नजुटेको कारणले, फुटेको कारणले, फुटाएको कारणले हामी काम गर्नु नसकेको हो। र एउटा अभियानले के देखाउँछ भने अहिले हर्क साम्पाङजीले जुन कार्यलाई अगाडि थाल्नु भएको छ यसलाई हामी सबैले सपोर्ट पनि गर्नुपर्छ भनेर आदरणीय दाजुभाइ दिदीबहिनीलाई पनि आग्रह पनि गर्न चाहन्छु। र हामी फुटेको कारणले हामीलाई जुट्नुलाई अप्ठ्यारो परिरहेको छ, अब जुट्नुपर्छ, नजुटिकन हुँदैन भन्ने एउटा सन्देश पनि जाओस् भन्न चाहन्छु। हजुर
विशेष गरी आज के होस् यहाँ कस्तो खालको काम होस् भन्ने तपाईँको विचार चाहिँ?
मेरो खास विचार चाहिँ म 2067 सालदेखि 72सम्म यही खोलाको अध्यक्ष हो, यही खोलाको अध्यक्ष हो।
यही खोलाको
मेरै कार्यकालदेखि यो ढुङ्गा रोकेको हो मैले। र रोकिरहँदाखेरि धेरै साथीहरूलाई राजनीतिक गरे जस्तो लागेर म माथि मेरो घर पनि घेराउ भयो, म माथि धेरै घेरे, ढुङ्गामुढा पनि गरे, विभिन्न तर्का पनि गरे र दलीय साथीहरूले धेरै काम गर्नु नहुने काम पनि गरेको हुनाले म यसको चाहिँ पीडित व्यक्ति हो।
घर पनि घेरे दलका साथीहरूले।
यो खोलाको अध्यक्ष हुँदा पीडित पनि भएको म। र यो खोला यो पुलदेखि उँभो चाहिँ चुरे पर्छ, यहाँ किन खोलिस् ढुङ्गा भनेर चाहिँ किन रोकिस् भन्ने खालको कुरा पनि आएकै हुन्, दलीय साथीहरूले भनेकै हुन्। र दलका पनि धेरै कुरा बुझेको मान्छे हो म। त्यस कारणले गर्दाखेरि हामी यो खोला कुदिरहँदाखेरि, यो खोलालाई अहिले रोकिरहँदाखेरि हाम्रो 2067देखि आउँदाखेरि त्योभन्दा अगाडि खाली थियो खोला, त्यहाँदेखि आउँदा अहिले भरिभराउ भएको छ। यो भरिभराउ ढुङ्गालाई चाहिँ अब हामीले साइड नगरिकन यसलाई चाहिँ एउटा विस्तृत छलफल गरेर एउटा नीतिमा नगएकन यो ढुङ्गा अप हुन्छ र खोला चाहिँ साइडमा जाने भएको कारणले अब हामीले तत्काल तपाईँको यो नीति नियम बनाएर हामी एक भएर मेयर साहबलाई भनेर हामी नै यो वार्डवासीहरू जुटेर र यो खोलालाई कसरी हामीले एकतर्फी अथवा बिचबाट बगाउन सकिन्छ र भन्ने नीति ल्याएर यसको बिचको ढुङ्गा चाहिँ निकासी गरेर जनतालाई नै दिएर यसैको पैसाले यो खोलामा च्यानलिङ गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। हजुर
मेयर हर्क साम्पाङले पनि त होइन, खोला खोल्चीहरू ननिकालौँ, बालुवा ढुङ्गा ननिकालौँ, भोलि यहीँ धरानलाई नै काम लाग्छ, यहीँ जनतालाई काम लाग्छ भन्नुहुन्छ। त्यो भन्दा भन्दै पनि आज काम लागिरहेको अवस्था देखिन्छ नि होइन। यही खोलाको ढुङ्गा माटो हामीले नै सदुपयोग गरिरहेका छौँ।
हजुर हजुर
वर्षौँ अगाडि त यो ढुङ्गा माटो त कहाँ पुग्थ्यो पुग्थ्यो नि होइन,
पुग्थ्यो पुग्थ्यो हजुर। 67 भन्दा अगाडि जिरो थियो यहाँ।
जिरो थियो।
अनि मलाई त्यति बेला यहीँको बासिन्दा साथीले, यहाँको दलिया साथीहरूले मलाई अफर गरेको छ खोलाको अध्यक्ष। त्योभन्दा अगाडि यो माथिसम्म नै सफा हो, ढुङ्गा थिएन।
हो, पहिला ढुङ्गा थिएन, निकासी हुन्थ्यो।
त्यसको बादमा दलिया थिएन, सकिसकेको थियो, निकासी हुन्थ्यो। अनि त्यसको बादमा तपाईँको दलिया साथीहरूले नै रिक्वेस्ट गरेपछि मैले के भने सबै दलका साथीहरू बस्नुपर्छ समितिमा भनेर अनुरोध गर्दा सबै दलका साथीहरूलाई यहाँ भएका दलिया सबैको नाम नलिउँ, ती दलिया साथीहरूलाई एकता बनाएर मैले 72सम्म त खोला रोकेकै हो,
72 सालसम्म रोक्नु हो, 62देखि।
रोकेँ मैले। त्यसको बादमा तपाईँको 67देखि 72सम्म रोक्दाखेरि धेरै अवरोध भोग्नु परेको छ यहाँ। र त्यस विषयमा चाहिँ के भन्न चाहन्छु भने ढुङ्गा त रोकियो, रोक्नु पनि सफलता भयो, सबै साथीको सहयोग पनि मिल्यो। तर अहिले आएर चाहिँ के भन्दा हाम्रो मेयर साहबले एकदमै नीति त राम्रै ल्याउनु भयो, खोला खोल्नु हुँदैन, त्यो त अब एउटा नीति हो, आफ्नै सम्पत्ति रोकिएको छ, भोलि यसलाई सदुपयोग गरौँला भन्ने चाहिँ मेयर साहबको एउटा चाहना ठिक हो। तर अब यो सेरा चाहिँ धेरै 6-7वटा नट आउँछ, यसको 6-7 नट भएको खोला हो। त्यस कारणले यो बहाउ धेरै भएको कारणले यसले चाहिँ बगाएर धेरै ढुङ्गा यहाँ ल्याइसक्यो। ल्याएपछि यो के हुन्छ, ढुङ्गाले अब अहिले यो पुलै पनि तपाईँको करिब करिब लेभलमा पुर्याइसक्यो भने चाहिँ यसले भोलि ब्लक गर्छ, यो खोला चाहिँ साइडमा पस्छ।
निकै माथि आइसक्यो पुलमा पनि होइन।
खोला साइड पसेपछि के हुन्छ भन्दाखेरि मेयर साहबले भनेको कुरो एउटा ठिक हुँदा हुँदै पनि यो खोलाको ढुङ्गा सदुपयोग गरेन भने भोलि खोला दाहिने जान्छ, यतापछि 5 नम्बर खैरीले उडाउला, उता गएर 5 नम्बर उडाउला, त्यस 6 नम्बर उडाउला।
6 नम्बर।
अनि यो 6 नम्बर र 5 नम्बरका प्रतिनिधि साथीहरूलाई पनि राखेर मेयर साहबले विषयवस्तुमा गएर यो खोलाको ढुङ्गा सदुपयोगको लागि र जनतालाई पनि खुसी हुने, खोला पनि बन्ने भन्ने एउटा धारणा गर्नुभयो भने बेस्ट हुन्छ भन्ने म एउटा व्यक्तिको धारणा छ।
त्यो जस तपाईँको उता पनि छेडिदिनुहोस्, 4 के अरे 6लाई पनि 5लाई पनि होइन, खोल्नै पर्छ,
हजुर। नहोस्, बिचबाट हामी खोल्नै पर्छ। अनि खोलेको ढुङ्गा सदुपयोग हुनु पर्यो, जनतालाई दिनु पर्यो, एउटा नीतिगत विधिगत, अनि यो खोलाले रूप लिन्छ, अनि यसको चाहिँ एउटा संरक्षण हुन्छ, अनि जनताको पनि हाई हुन्छ।
हुनु पर्यो।
जनताले तपाईँको बल्ल पनि पायो, ढुङ्गा पनि पायो, खोला पनि सही सिमानामा गयो। अहिले अब यो 52 लाख बराबरको जाली लगाएको यो पहिला तपाईँको तार जाली, तर अहिले यसलाई छेडेर यता कट भइसक्यो।
यो तारजाली।
त्यस कारणले हामी यो काम जुन आज मेयर साहबले यसको एउटा सेट गरिदिनु भएको छ, यो कामको लागि धेरै धन्यवाद दिन चाहन्छु। र हामी जनता एक हुनु पर्यो, नेता एक हुँदाखेरि नहुने रहेछ, जनता एक हुनु पर्यो भन्ने चाहिँ मेरो धारणा छ।
हो हो हो। आज विशेष गरी यहाँ के के काम हुने भयो, के के काम हुन्छ आज श्रमदानबाट?
आज भनेको श्रमदानबाट पहिला कुरो चाहिँ अब यो खोलाको जुन बहाउ त्यो पूर्वपट्टि एउटा पश्चिम हान्दैछ, यो अलिकति जालीको लगाइ पनि अलिक गल्ती भएको देखिन्छ। त्यहाँ चाहिँ मेरो लाटो विचारले त्यसलाई सुधारेर यो खोला सिधाएर बनाउनु पर्यो।
पारीपट्टिको कि वारीपट्टिको हजुर?
पारिपट्टिको चाहिँ जाली गलत लागेको छ, मिस्टेक भएको छ, त्यो चाहिँ 8 फिटै लाउनु पर्ने, 16 फिटको जाली लगाइदियो।
मिस्टेक। हो
त्यस कारणले त्यहाँ चाहिँ कुलो उता भए हुँदा हुँदै जाली खोलापट्टि, यो यसको खोलाको मापदण्ड भनेको 75 मिटर हुनुपर्छ डिफ्रेन्स चौडाइ, त्यो पनि अब कब्जा गरेपछि खोला कहाँबाट कुद्छ त?
हो।
अनि ढुङ्गाको हालत यसरी माथि आइरहेछ। यसरी यताको जाली उता लाउने, उताको जाली भनेपछि खोला त उड्दैन, बग्ने नै हो। त्यस कारणले एकपट्टि क्षति पुर्याउँछ। र यो पहिलो कुरो यसलाई खोल्ने एउटा प्लान बनाउनु पर्यो। दोस्रो कुरो यता उता नभनिकन कहाँ आवश्यक छ जालीको व्यवस्था हुनु पर्यो भन्ने चाहिँ मेरो धारणा छ।
हुन्छ अध्यक्ष, हस् धन्यवाद धेरै।
हवस् हजुर, धेरै धेरै धन्यवाद हजुर। हवस्।
यो गुम्बा रहेको छ, यो गुम्बालाई जोगाउनको निम्ति आज श्रमदान भइरहेको छ। यहाँ खाजापानी पनि व्यवस्था रहेको छ। यो गुम्बालाई जोगाउनको निम्ति आज श्रमदान हुँदैछ। यस्तो छ अवस्था गुम्बाको। ल खाजाको व्यवस्था छ यहाँ। ल नमस्कार नमस्कार। पहिलो है आज त गुम्बाको तर्फ चाहिँ खाजा खानु पाइयो, कतिको मिठो छ त? अरू दिनमा त श्रमदाताले खुवाउनुहुन्थ्यो है, आज आफै गुम्बा मान्छेहरूले खुवाइराख्नु भएको छ। फरक डिफ्रेन्ट के छ? आज काम गर्नुहुन्छ मजाले हजुर? आउनु भएको नै छ है, तपाईँहरू छिटो आइपुग्नु भएको छ। ल यहाँ गुम्बाको सबैजना हुनुहुन्छ। लु आज त खाजाहरू बनाउनु भएको रहेछ होइन? कतिजनाले बनाउनु भएको छ खाजा?
कतिजना भन्दा पनि हाम्रो यो गुम्बाको हामी सदस्यहरूले मिलेर हामीले सबै जान भन्दा पनि हामी यहाँ सदस्यहरू कति जस्तो छौँ हामी?
होइन, सदस्यभन्दा पनि श्रमदाता कतिजनाको लागि एस्टिमेट गर्नुभएको छ?
हामीले समथिङ 750 750जनाको।
700जनाको। यो अन्डा चाहिँ कसरी बाँड्नुहुन्छ एकजनालाई?
एकजना मान्छे एकजना अन्डा।
कतिवटा पकाउनु भएको छ? 750 भने 750 होइन? डबल खानु पाएन पाएन है।
पाएन, एकदम सिङ्गल।
सिङ्गल। खाजाहरू के के बनाउनुहुन्छ? अन्डा भयो होइन, यो अखपरी खोर्सानी रहेछ।
चिउरा खुर्सानी पनि छ सबभन्दा।
ए।
हजुर नमस्ते।
ए।